नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, लाखौँ दर्शकहरूले हामीलाई यो कार्यक्रम हेरेर फिडब्याक दिने गर्नुभएको छ। यहाँहरूकै शिक्षा र करियरसँग सम्बन्धित पछिल्लो सामग्रीहरू प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले यहाँहरूकै करियरसँग सम्बन्धित अर्को विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, अब कुरा गरौँ अस्ट्रेलियाको। अहिले पछिल्लो समयमा हामीले शिक्षा मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने करिब 10,000 भन्दा धेरै विद्यार्थीहरूले गत वर्ष अर्थात् 2014मा अस्ट्रेलिया जानका लागि शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएको हामीले तथ्याङ्क पाएका छौँ। यसले प्रश्न पारेको छ कि नेपालबाट अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूको सङ्ख्या र क्रेज अत्यन्तै बढिरहेको छ। र दर्शकवृन्द, यहाँहरूलाई अवगत गरौँ, केही समय पहिले हामीले यसै कार्यक्रम मार्फत जर्नी टु अस्ट्रेलिया लिएर अस्ट्रेलियाका विभिन्न युनिभर्सिटीमा छायाङ्कनको क्रममा पुगेका थियौँ र त्यहाँ धेरै नेपाली विद्यार्थीहरू पनि हामीले भेट्यौँ र केही विद्यार्थीहरूले हामीलाई गुनासो पनि गरेका थिए, नेपालमा उनीहरूले जुन ढङ्गको परामर्श पाएका छन् त्यसबाट अस्ट्रेलियाको विषयवस्तु, अस्ट्रेलियामा भोगेको यथार्थता र नेपालमा गरिएको परामर्श बिचमा केही भेद अर्थात् त्यहाँ ग्याप भेटिएको पनि हामीलाई फिडब्याकको रूपमा उनीहरूले बताएका छन्। हामी यही चाहिरहेका छौँ दर्शकवृन्द, यो कार्यक्रम मार्फत अर्थात् यो कार्यक्रम हेरेर दर्शकहरूले सही परामर्श पाउनुहोस् भन्ने अपेक्षा हामीले गरेका छौँ। यसर्थ हामीले अस्ट्रेलियाको कुरा गर्दा अस्ट्रेलियामै करिब करिब 2 दशक व्यतीत गरिसक्नुभएका नेपाली व्यक्ति सुरेन्द्रमान श्रेष्ठ, उहाँ इमिग्रेसन लयर र त्यसै गरी एजुकेसन कन्सल्ट्यान्ट हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ र अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूको मनमा भएको क्वेरिजलाई समाधान गर्ने प्रयास गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
हामीले केही समय अघि यहाँलाई यसै सो मार्फत प्रस्तुत गऱ्यौँ र एकजना नेपाली जो नेपालबाट अध्ययनको सिलसिलामा अस्ट्रेलिया पुग्यो र त्यहाँको सङ्घर्ष र सफलताको कथा यसै कार्यक्रम मार्फत प्रस्तुत गरिसकेका छौँ। आज यहाँलाई अर्को भूमिका, जो नेपाली विद्यार्थी अस्ट्रेलिया जान चाहन्छन् उनीहरूले बिचमा भोगेका समस्या र के कुरा बुझेर उनीहरू अस्ट्रेलिया गयो भने उनीहरूका लागि सहज हुन्छ भन्ने विषयमा यहाँलाई एज अ कन्सल्ट्यान्ट प्रस्तुत गरिरहेका छौँ। अब नेपाली विद्यार्थीको क्वेरिज त हामीले धेरै पाएका छौँ। अस्ट्रेलिया अहिले एउटा ड्रिम कन्ट्री पनि हो, नेपाली विद्यार्थी जान चाहन्छन्, तर जाने भन्दैमा त्यति सहज पनि त छैन। अथवा अस्ट्रेलिया गएपछि अथवा भिजा पाएपछि मेरो सपना साकार भयो भनेर सोच्ने विद्यार्थीहरूका लागि भिजा पाउनु त केवल एउटा खुड्किलो पार गर्नु मात्रै हो। अब यहाँले एज अ कन्सल्ट्यान्ट ती सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई अस्ट्रेलिया जानु अगाडि के के गर्नुपर्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने अस्ट्रेलिया अहिले विश्वको सबभन्दा पहिलो गन्तव्य भइरहेको छ र विश्वको माइग्रेन्ट्स आप्रवासीहरूद्वारा बनाइएको देश हो अस्ट्रेलिया। त्यसकारण स्वभावतः स्वाभाविक रूपले अमेरिका र बेलायतभन्दा अस्ट्रेलियाप्रतिको आकर्षण हुनु स्वाभाविकै हो। अझ गहिरिएर भन्ने हो भने हाम्रो देशको अराजकता र अव्यवस्थित कुराले अस्ट्रेलियाप्रति यसरी आकर्षण बढिरहेको छ कि म 24 वर्ष अगाडि जाँदाभन्दा अहिले भन्ने हो भने 1000 टाइम्सभन्दा पनि बढी मान्छेहरूको आकर्षण छ। तर अस्ट्रेलिया भन्दैमा रुखमा पैसा फल्दैन, यसै बजारमा अथवा बाटोमा सबै कुरो मुफ्त रूपमा आउँछ भन्ने छैन। अध्ययन राम्रो गर्नु पर्यो र अध्ययन गरिसकेपछि राम्रो कर्म गर्यो भने फल त अवश्य मिल्छ। तर कोही पनि विद्यार्थी यदि अस्ट्रेलियामा जान चाहन्छ भने उनीहरूले पूर्ण अस्ट्रेलियाका कतिवटा युनिभर्सिटी छन्, कतिवटा प्राइभेट इन्स्टिट्युट छन्, कस्तो ट्रेड हो, त्यो सबै राम्ररी अध्ययन गरेर गएको अवस्थामा त्यस व्यक्तिले 2 वर्षपछि यदि त्यहाँ चाह्यो भने त्यहाँको रेजिडेन्सी प्राप्त गर्न सक्छ। तर जानुभन्दा अगाडि तिनवटा कुरा चाहिँ अस्ट्रेलियन इमिग्रेसन लले स्पष्ट क्लियर गरेको छ।
के के कुरा हो?
फर्स्ट, अस्ट्रेलिया कोही पनि जान चाहन्छ भने अङ्ग्रेजी बोल्ने मुलुक भएको हुनाले आइएलटी अथवा इङ्ग्लिसमा त्यसको दक्षता हुनु पर्यो। अस्ट्रेलियनको इमिग्रेसन लले क्लियरली तिनवटा कुरालाई, तिनवटा बुँदालाई चाहिँ स्पष्ट तोकेको छ। एउटा अङ्ग्रेजीमा त्यसको दक्षता हुनु पर्यो। दक्षता हुनुको लागि उसले डिप्लोमा पनि पढ्न सक्छ, अन्डर ग्रेजुएट पनि पढ्न सक्छ र पोस्ट ग्रेजुएट पनि पढ्न सक्छ। र सबैको लागि सबभन्दा पूर्वावस्था अङ्ग्रेजी। अङ्ग्रेजी खुड्किलो पार गरिसकेपछि दोस्रो खुड्किला हो एकाडेमिक कन्सिस्टेन्सी। शैक्षिक रूपमा ऊ स्वस्थ छ कि छैन, ऊ त्यस कलेजमा पढ्न, जस्तै अब भन्नुहोस् न, कुकरी पढ्न, हेयर ड्रेसिङ पढ्न, मेकानिक पढ्न, ट्रेड्स डिप्लोमा गर्न अङ्ग्रेजीको त्यति पूर्ण दक्षता चाहिँदैन। मिनिमम 5.5 आइएलटिएस अथवा बराबरको टोफेल अथवा पियर्सन, त्यसको हिसाबले ल्याएको खण्डमा उसले अङ्ग्रेजी पास गरेर 12 पास गरेको विद्यार्थीले 12मा सेकेन्ड अथवा थर्ड डिभिजन ल्याए पनि उनीहरूले चाहिँ ट्रेड प्लम्बर बन्न सक्छ, मेकानिक्स बन्न सक्छ, कार्पेन्टर बन्न सक्छ, त्यस भोकेसनल कोर्स त्यस प्राविधिक अध्ययन गर्नको लागि ऊ योग्य हुन्छ।
भोकेसनल कोर्सहरू।
र ऊ योग्य हुनको लागि उसको कन्सिस्टेन्सी छ कि छैन, 12 क्लासमा त्योसँग मिल्ने पढेको छ कि छैन, अथवा उस 40 वर्ष पछिको हुनसक्छ अथवा 35 वर्षको हुनु, सकेसम्म यङ व्यक्तिले इङ्ग्लिस पढेर उसको कन्सिस्टेन्सी, एकाडेमिक स्ट्यान्डर्ड र कन्सिस्टेन्सी मिल्यो भने दोहोरो खुड्किलो पास भयो।
अब तेस्रो
अब तेस्रो संसारको सबभन्दा मुख्य कुरो त पैसो नै हो।
फाइनेन्सियली क्यापेबल हुनु पऱ्यो,
अस्ट्रेलियन सरकारले एसभिपी र नन एसभिपी, स्ट्रिमलाइन भिसा प्रोसेसिङ र non visa processing, non streamline visa प्रोसेसिङलाई यसरी वैज्ञानिक रूपमा वर्गीकरण गरेको छ कि त्यो व्यक्तिसँग त्यो पैसा छ कि छैन, अथवा त्यो व्यक्तिले लोन लिएर अथवा अरूद्वारा स्पोन्सर गराएर पनि त्योसँग त्यसको सक्षमता छ कि छैन त्यसको निर्क्यौल गर्छ। र भिसा अफिसरले कुनै पनि व्यक्तिको भिसा पर्नासाथ ती तीन कुरालाई राम्ररी अध्ययन गरेर आत्मगत रूपमा होइन, वस्तुगत रूपमा 33 points, 33 points, 33 राम्ररी अध्ययन गरिसकेपछि त्यो मानिस इङ्ग्लिसमा राम्रो छ अथवा युनिभर्सिटीमा पढ्नुपर्छ नि, कोही कोहीमा मिनिमम 7 एकाडेमिक ल्याउनुपर्छ, जस्तै लयर, डक्टर, नर्स, टफ कोर्सहरू गर्नु पर्ने मिनिमम 7 ल्याएर त्यो जान सक्छ। अब एकाउन्टिङ अथवा मझौला खालको छ भने 6 ल्याएर जान सक्छ। ट्रेड्स अघि नै भने भोकेसनलमा पढ्ने हो भने 5.5 IELTS ल्याएर अर्को दुईवटा कुरा पार गरेको अवस्थामा त्यो त भयो त्यहाँको रिक्वायरमेन्ट। अब मैले दिन चाहने सल्लाह गरेर के भन्छु भने उसको के छ त इच्छा, 90% स्टुडेन्ट हावा तालमा भेडा च्याङ्रा जस्तै पुर्याइदिनुहोस् न दाइ, हामी जे गर्यो त्यही पुऱ्याउँछौँ, पछि हामीलाई विचार, त्यसरी हुँदैन।
गएको भेटिन्छ। मलाई जसरी होस् अस्ट्रेलिया भिजा लाग्नु छ, त्यहाँ जानु छ।
अब जस्तै भन्नुहोस् न, अब 8-9 वर्ष अगाडि त यहाँ मेलै लागेको थियो, कसैले कसैको स्वास्नी नक्कली दाजुभाइ दिदीबहिनी त्यस्तो नकारात्मक रूपबाट गएर अस्ट्रेलियन सरकारले एकदम कडा गर्यो।
फेक म्यारेज। पक्कै पनि त्यो 2009तिरको कुरा।
तपाईँले देख्नुभयो होला 7-8 वर्षमा 8-9मा यसरी कडा गर्यो कि त्यसको प्रभाव अहिलेसम्म छ। आइरन गेट चाहिँ त्यसरी पार गरेर जान सक्नुपर्छ। र यदि कोही विद्यार्थीले यस्ता कुराहरूलाई राम्ररी अध्ययन गरेर आफू मसँग इङ्ग्लिस छ, मसँग एकाडेमिक कन्सिस्टेन्सी छ र मसँग पैसा पनि छ, त्यो विद्यार्थीले त्यसरी राम्ररी बुझेर अब म मोनास युनिभर्सिटीमा पढ्छु, मेलबर्न युनिभर्सिटीमा पढ्छु अथवा सिडनी युनिभर्सिटीमा, त्यो बुझेर राम्रोसँग बसेर 30-40 लाख खर्च गरेर बरु म आमबाउसँग अंश लिन्न, बिहाको खर्च लिन्न, त्यसरी गएको खण्डमा चाहिँ आर्थिक कतिपय राम्रा राम्रा विद्यार्थीहरू जो भविष्यको इन्जिनियर हुन सक्थ्यो, डक्टर हुन सक्थ्यो, लयर हुन सक्थ्यो, उहाँहरूले आफ्नो जीवनको अवसर, भविष्यको अवसर गुमाएको पनि म देख्छु। मलाई त्यसमा लाग्दा खेद लाग्छ। र कतिपय विद्यार्थीहरू पढ्दा पढ्दै फर्केका पनि छन्। त्यसकारण मेरो बुवा बाजेहरूले अथवा यहाँ कुरा चल्थ्यो, स्याल मार्न जाँदा जहिले पनि बाघ मार्ने हतियार लिएर जानु है बाबु भन्नुहुन्थ्यो। मैले त्यो सल्लाह चाहिँ म पनि दिन चाहन्छु।
ओके, हामीले त्यहाँ पनि भेट्यौँ। अस्ट्रेलियाको युनिभर्सिटीमा पढ्नु भनेको कम्तीमा वार्षिक 20-25 हजार डलर तिर्नुपर्छ फी। र अझ केही नेपाली प्यारेन्ट्सहरूले त पैसा अझ छोराछोरीले त्यहाँबाट कमाउला र पठाउला पनि भनेर आश गर्छन्। अब त्यहाँको विद्यार्थीले एउटा सामान्य पकेट मनी जेनेरेट गर्ने बाहेक उसले पैसा पनि पठाउने, युनिभर्सिटीको असाइनमेन्ट पनि गर्ने र 20-25 हजार डलर पनि तिर्ने, यो बाध्यतामा प्यारेन्ट्सहरूले के चाहिँ बुझिदिनु पऱ्यो? एटलिस्ट मेरो छोराछोरी अस्ट्रेलिया छ, मैले यो चाहिँ एक्सपेक्ट गर्नुहुन्छ, यो हुन्न भनेर के एडभाइस गर्नुहुन्छ?
अस्ट्रेलियामा अहिले पढ्नको लागि 8,000देखि 45,000 डलरसम्म एकाडेमिक ट्युसन फी, जस्तै अब कोही डक्टर पढ्न चाहन्छ भने एकदम महँगो पर्छ होइन, लयर अथवा टफ टफ किसिमको एकदम कडा शब्द पैसा अवश्य पर्छ। तर अधिकांश नेपालबाट जाने विद्यार्थीहरूको आर्थिक अवस्था त तपाईँ हामीलाई थाहा भयो, सर्वविदितै भएको कुरा हो। उहाँहरूको अवस्था एकदम त्यस्तो भएको अवस्थामा विद्यार्थीले यो विद्यार्थी अथवा प्यारेन्ट्स अथवा त्योसँग सम्बद्ध व्यक्ति इभन कन्सल्टेन्टहरूले यो कुरो बुझ्नु पऱ्यो कि यो मान्छेसँग यति आर्थिक क्षमता छ र यतिसम्म तान्छ। जस्तै 20 घन्टा काम गरेर एक घन्टाको 15-20 डलर कमाएर अब 20 घन्टा काम गऱ्यो भने 20 बाई 20 400 डलर, 400 डलर कमाएर अब जस्तै बस्नु पर्यो, ट्रान्सपोर्टेसन भन्यो भने दिनको 15 डलर लाग्छ, खान लाउन बस्न अर्को 15 डलर लाग्छ।
एभरेजमा 400 मिनिमम महँगो छ।
त्यस अब tuition fee minimum $8,000 tuition fee पऱ्यो भने प्राइभेट कलेजमा पढ्छ, त्यो एक किसिमले म चाहिँ त्यो सल्लाह दिन चाहन्न। राम्रो टेफमा पढेर यदि गर्न चाहन्छ भने 20 घन्टा काम गरेर उसलाई खान लाउन पुग्छ, तर ट्युसन फी चाहिँ अवश्य पनि पुग्दैन। कोही व्यक्तिले 6 महिनामा नै फर्केका पनि छन्, कोही व्यक्तिहरूले चाहिँ जसोतसो गरेर बलपूर्वक काम गरेका छन्। तर म के सल्लाह दिन चाहन्छु भने अघि पनि भनेको कुरो, स्याल मार्न जाँदा बाघ मार्ने हतियार लिएर जानुपर्छ भनेको एकदम पूर्ण रूपमा भएर जानुहोस्, एकदम सशक्त र आफूलाई सक्षम गरेर सुरक्षित भएर जानुहोस्। र त्यस्ता व्यक्तिले दुःख पाएका छन् जुन व्यक्तिहरूले चाहिँ दुबईमा अथवा अन्य मुलुकमा जसले जा पस्ने हो, पछि पछि जे पर्ला त्यो देखा जाए, त्यो एकदम गलत छ। त्यस कारणले गर्दाखेरि हामीले नकारात्मक अस्ट्रेलियन सरकारको चाहिँ दृष्टिकोण नेपालप्रति, भारतप्रति, अरूप्रति नकारात्मक। चिनमा यस्तो कडा छैन। झन्डै भन्ने हो भने भारत, चिन, नेपालको उस्तै उस्तै आर्थिक अवस्था, तर चिनमा चाहिँ उनीहरू अस्ट्रेलियन सरकारको पोलिसी उदार छ। अनि हाम्रो देशमा चाहिँ 90%ले मेरो पर्सनल स्ट्याटिस्टिक्स अनुसार मैले 24 इयर्सको एक्सपिरियन्समा 90%ले पनि अझ पनि होमवर्क पुरा गरेर गएको हुँदैन। त्यस कारण उनीहरूले दुःख पाइरहेका छन्। र म यो दिन चाहन्छु कि बाबुआमाले पनि पठाउँदाखेरि त्यहाँबाट एक्सपेक्ट नगर्नुहोस्। पर्मानेन्ट रेजिडेन्सी भइसकेपछि अब जस्तै 2 वर्ष 3 वर्ष पढ्छ, त्यसपछि रेजिडेन्स भइसकेपछि अर्कै कुरा हो। उनीहरूले न्यूनतम
अर्को त्यहाँ हामीले धेरै विद्यार्थीहरूको देखेको समस्या, यहाँबाट युनिभर्सिटी गयो, त्यसपछि त्यहाँबाट सस्तो कलेजहरूमा गयो, अनि त्यसले एउटा महँगो युनिभर्सिटीमा बरु सुरुको समयमा केही दुःख गरेर त्यहाँबाट पढिसकेपछि हुन सक्ने विद्यार्थीको फ्युचर र त्यहाँ गएर डी ग्रेडको इन्स्टिट्युसनमा डाइभर्ट हुने र उसको पछिको हुन सक्ने भविष्य, यो बिचमा के अन्तर देखिन्छ? या आफै पनि त युनिभर्सिटी पढेको मान्छे।
जस्तै अधिकांश 50% भन्दा बढी स्टुडेन्टहरू चाहिँ युनिभर्सिटीमै जान्छन्। र म चाहन्छु कि उनीहरू युनिभर्सिटीमै पढोस् र फर्स्ट इयर युनिभर्सिटीमा गएपछि सेकेन्ड इयर चाहिँ प्राइभेट कलेज 8,000 न्यूनतम 7-8 हजारको कलेजमा, त्यसमा गएर आफ्नो जिन्दगी बर्बाद गर्छन्। धेरैले गरेका छन्। 8-10 वर्षसम्म पनि एउटा डिग्री पुरा नगर्ने नेपाली स्टुडेन्टहरू छन्। त्यो तपाईँको मेरो लागि एउटा खेद, एकदम दुःख लाग्दो कुरा हो। र म यो सल्लाह दिन चाहन्छु यो छ कि त्यही आवाजलाई ब्यालेन्स सन्तुलित गर्नको लागि अहिले सरकार, अस्ट्रेलियन सरकारले के गरेको छ, फर्स्ट इयर युनिभर्सिटी पढेपछि डिग्रेड गर्न पाउँदैन, अपग्रेड गर्न पाउँछ, डिग्रेड गर्न पाउँदैन। त्यो एकदम मेरो हिसाबले चाहिँ जायज पनि हो। त्यस कारण त्यसमा चाहिँ प्रतिबन्ध लगाएको छ इमिग्रेसन लले। र म यो सल्लाह पनि दिन चाहन्छु कि कुनै पनि युनिभर्सिटीमा जाँदाखेरि त्यो युनिभर्सिटीको ट्युसन फी कति, खर्च कति लाग्छ, अनि सम्पूर्ण खर्च निकालेर हिसाब गर्नुहोस्, तपाईँले महिनामा कति कमाउनुहुन्छ, अनि गरेर यसै त्यो हावाभरमा इन्डियामा गए जस्तो अथवा त्यसरी जानु चाहिँ मेरो हिसाबले मिल्दैन।
अब त्यहाँको एउटा यथार्थ अवस्था त हामीले कुरा गऱ्यौँ, नेपालको परामर्श केन्द्रको कुरा गरौँ। नेपाली विद्यार्थीहरू हामीलाई पनि धेरै फिडब्याक दिने गर्छन्। कन्सल्टेन्सीमा गयो भनेदेखि भिजा पनि मै लगाइदिन्छु, डकुमेन्ट सबै मै बनाइदिन्छु, मानौँ कि त्यो परामर्श केन्द्र होइन, त्यो भिजा दिने केन्द्र हो। त्यसरी काउन्सिलिङ गरेको पनि हामीले भेट्यौँ। समग्र लाखौँ दर्शकहरू जसले यो कार्यक्रम हेर्नुहुन्छ र विदेश जाने एउटा सपना देख्नु भएको छ, त्यसरी विद्यार्थीलाई कन्सल्टेन्सीले म भिजै लगाइदिन्छु जसरी कुरा गर्नु कतिसम्म उसको राइट्सभित्र पर्छ कि पर्दैन? यहाँ एउटा लिगल पोइन्ट अफ भ्यूबाट पनि
म अब इमिग्रेसन लयर अथवा माइग्रेसन एजेन्टको हैसियतले लास्ट 21 वर्षदेखि मैले जुन प्र्याक्टिस गरिरहेको छु, अस्ट्रेलियन इमिग्रेसन ल अनुसार यदि कसैले त्यस्तो ठेक्का लिन्छ भने त्यो पूर्ण कानुनबाट विपरीत छ, कानुन विपरीत कार्य गरिरहेको छ। अस्ट्रेलियामा त त्यसलाई कारवाही नै गर्छ, लाइसेन्सै खारेज गरिदिन्छ है, कडा छ। अहिले भर्खर शिक्षा मन्त्रालयले पनि अलिक कडा गर्यो, त्यो एकदम जायजपूर्ण छ। जस्तै तपाईँले 12 क्लास पास गरेको व्यक्तिले यहाँ कन्सल्ट्यान्टहरू हुन्छ, उसले पिएचडी मास्टर्स गर्नेलाई काउन्सिलिङ दिइरहेको छ र यति पनि भन्छ कि म तपाईँको भिसा मिलाइदिन्छु। त्यो चाहिँ घोर आपत्तिजनक कुरा हो। र अस्ट्रेलियाको इमिग्रेसन ल मात्र नभइकन नेपालको प्रचलित कानुन विपरीत र नैतिकता विपरीतको कुराहरू पनि जुन भइरहेको छ, त्यसलाई चाहिँ सरकारले पनि, तपाईँ हामी जस्तो व्यक्तिहरूले पनि दुरुत्साहन गरेर निरुत्साहित गरेर सहीपूर्वक सही व्यक्ति सही ठाउँमा पुगेर आफ्नो सही गन्तव्यमा पुगोस्।
ओके, अब अर्को देशमा धेरै नीति निर्माताले हाम्रै यही कार्यक्रममा आउँदा पनि हामी प्रश्न सोध्छौँ, उहाँहरूको जवाफ सुन्ने गर्छौँ। त्यसमा के आउँछ भने नेपालबाट शिक्षा मन्त्रालयको तथ्याङ्क हेऱ्यौँ भने करिब करिब गत वर्षको कुरा गर्दैछु 30,000 जतिले नो अब्जेक्सन लेटर लिए, त्यो भारत बाहेकको तथ्याङ्क। भारत जानको लागि छिमेकी मुलुक भएको हिसाबले नो अब्जेक्सन लेटर लिइरहनु पर्दैन, जहाँ करिब अनुमानित 40,000 विद्यार्थी जान्छन् भनिएको छ। यसरी हेर्दा वार्षिक करिब 70,000 विद्यार्थी बाहिरिएको छ अध्ययनको नाउँमा। र नेपालका हामीले धेरै नेताहरूले भन्ने गरेको सुन्छौँ, यो विदेश मान्छे पठाउने होइन, यो मानव तस्करीको काम भयो, विदेश जानु यो गलत छ, नेपालमै पढ्नुपर्छ भन्ने एउटा राष्ट्रवादी कुरा सुनिन्छ। अब बाहिर गएर बाहिरको राम्रो चिज सिकेर देशलाई कन्ट्रिब्युट गर्ने हो कि बाहिरै नजाऊ नेपालमै पढ भन्ने हो? यो तपाईँ एउटा नेपाल र अस्ट्रेलिया बुझेको मान्छे र विश्व बुझेको मान्छे।
अहिले तपाईँ एउटा संसार हो भने ग्लोबल कन्सेप्टमा होइन, विद्या स्तुति अमृतय भनेर हामी भन्छौँ। नेपालको शिक्षा अथवा नेपालमा जुन हामी पढ्छौँ, अध्ययन गर्छौँ, यदि त्योभन्दा हामी अमृत पिउनुपर्छ त्यो विदेशमा छ भने त्यो नलिने र त्यसकारण म यसको घोर विरोध गर्छु। आजको संसारको अवस्थामा हामी कुनै राम्रा चिज अरूहरूको छ भने त्यसलाई ग्रहण गरेर, त्यसलाई अध्ययन गरेर, त्यसको पालन गरेर त्यसको प्रयोग नेपालमा गर्दा नेपाललाई अवश्य पनि फाइदा हुन्छ।
बाहिर जानै हुँदैन भन्ने त्यो चाहिँ
त्यसको त्यो घोर आपत्ति छ, घोर विरोध गर्छु। त्यो बाहिर जानु हुँदैन भन्यो भने यदि नेपालबाट अहिले तपाईँ हिसाब गर्नुहुन्छ भने अमेरिकामा 3-4 लाख होला, इङ्ल्यान्डमा भन्नु विश्वको विकसित देशहरू जस्तै क्यानाडा, इङ्ल्यान्ड, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतको सम्पूर्ण देशमा गर्दा मेरो हिसाबले चाहिँ लगभग 7-8 लाख नेपालीहरू हुनुहुन्छ। त्यो 7-8 लाख नेपालीहरूको 10% मात्र गऱ्यो भने 70-80 हजार हुनुहुन्छ त्यहाँको रेजिडेन्टहरू। र उहाँहरूले जानेको, देखेको, बुझेको कुराहरूको प्रयोग अथवा उपयोग आर्थिक भन्नुहोस्, शैक्षिक भन्नुहोस्, सामाजिक भन्नुहोस्, टेक्नोलोजी भन्नुहोस्, प्रविधि, यो सबै प्रयोग नेपालमा गऱ्यो भने के नेपाललाई फाइदा हुँदैन र? अवश्य हुन्छ। त्यसकारण उहाँ यो चाहिँ 1950s को जुन पुरातन ढर्राहरू छ त्यस्ता विचार हो, त्यसको चाहिँ आमूल अब कम्युनिस्ट कन्ट्रीहरू जस्तोहरूले त यसमा परिवर्तन गरेको छ भने हामी त प्रजातान्त्रिक मुलुक, हामीहरू कहाँ 7 सालदेखि एकदम आमूल परिवर्तन भएर यो स्थितिमा आइसकेको छ भने त्यो सङ्कुचित त्यसलाई खुम्च्याउने र प्रतिगमन अथवा पछाडिपट्टि ढल्ने कुरा चाहिँ गर्नु आवश्यक छैन।
ओके, अर्को उहाँहरूको आरोप चाहिँ र विभिन्न राजदूतहरूले पनि हामीलाई भन्ने गर्नुहुन्छ, नेपाली बाहिर जान्छन् फर्किँदै फर्किँदैन।
तपाईँले देख्नु भएको छ सुरेन्द्रमान फर्किएको छ कि छैन?
सुरेन्द्रमान एउटा प्रतिनिधि तर उहाँहरूको आम आरोप।
होइन, हजार मान्छेहरू हजुर, जस्तै एम्बेसडरहरू हुनुहुन्छ नि, म एउटा कुरा भन्छु, मुख्यतया विदेशी स्कलरसिप, विदेशी एड र सहयोग गरेको छ नि, त्यसबाट नेपाललाई 10% पनि फाइदा भएको छैन। हामी जस्तो मान्छे आफै आफ्नै ट्युसन फी तिरेर आफै आर्थिक रूपमा आफै बेहोरेर गएको मान्छेहरूले, धेरै मान्छेहरू हुन्छ, उहाँले अहिले नेपालको हेर्ने हो भने इकोनोमी लगायतको शैक्षिक, सामाजिक एवं राजनैतिक, कानुनी पक्षहरूलाई हामी जस्ता मान्छेहरूले प्रत्यक्ष धेरै ध्यान दिइरहेको, त्यो जायज होइन र? त्यसकारण म यो भन्न चाहन्छु कि एम्बेसडरज्यू जस्तै अमेरिकन एम्बेसडर होला अथवा अस्ट्रेलियन एम्बेसडर होला, उहाँहरूले वास्तविक तथ्याङ्क लिएर तथ्याङ्कको आधारमा कुरा गर्नुहोस्, म उहाँसँग प्रतिवाद गर्न तयार छु। यो अवश्य पनि राष्ट्रिय हितमा छ, फर्केको छ र नेपाललाई प्रत्यक्ष फाइदा भइरहेको छ। म उहाँहरूको विरोध गर्छु यस विषयमा।
ओके, अब फेरि म परामर्शकै कुरा गर्छु। विद्यार्थीलाई हामीले अघि सुरुमा कुरा गऱ्यौँ, अस्ट्रेलिया जानु अगाडि मुख्य यहाँले 3वटा कुरा पुरा गर्नुपर्ने र त्यो भयो भने उनीहरू सहज हिसाबले अस्ट्रेलियामा बस्न सक्छन् भन्ने कुरा। अर्को एउटा नेपाली त्यहाँ तपाईँ आफ्नो व्यवसाय पनि गरिरहनु भएको छ, नेपाली विद्यार्थीले अस्ट्रेलियामा चाहिँ अब अस्ट्रेलियाको आँखाबाट हेरौँ एकैछिन, नेपालीले भोगेका आम समस्याहरू चाहिँ के देखिन्छ त्यहाँ?
मुख्यतः शैक्षिक र आर्थिक। मैले अघि पनि भने, नेपालमा बसेको अथवा इन्डियामा गएर बसेको भए क्वालिफाइड इन्जिनियर, डक्टर, लयर बसेर एकदम एक क्लासको मान्छे हुन सक्ने मान्छेहरू अधिकांश नेपाली दाजुभाइहरू त्यो भविष्य भन्नुहोस् न, अब एकदम डिग्री युनिभर्सिटीमा 80% भन्दा अब ल्याउन सक्ने मान्छेहरू साधारण पढेर आफ्नो जीवन सङ्कुचित पारेर एकदम भविष्यमा कल्पना गरे अनुसार एउटा सक्षम नागरिक भएर हाइली क्वालिफाइड पर्सन हुन सक्ने सीमित कुरामा अल्झेर आफूलाई सङ्कुचित पारेर सीमितता बनाएको छ। त्यसमा चाहिँ एकदम दुःख लाग्दो कुरा हो।
ओके, अहिले विद्यार्थीहरूले त्यसो भए जसरी अस्ट्रेलिया जानु मात्रै ठुलो कुरा भनेर सपना देख्छन्, त्यो सपनामा यहाँ अभिभावकहरूले पनि आफ्नो बालबच्चाको भविष्य हुन्छ भनेर जुन सपना उहाँहरूको पनि छ, बुनिएको छ, त्यसको बिचमा चाहिँ मेल खाएको छैन, होइन?
छैन। अधिकांश गार्जियन अथवा अधिकांश स्टुडेन्टहरूले के बुझ्छ भने अस्ट्रेलिया गयो भने प्रब्लम सल्भ भयो। Problem starts when they get Australia. त्यस बेला प्रब्लम सुरु हुन्छ जब त्यो त्यहाँ पुग्छ। रियल महाभारत त्यहाँ सुरु हुन्छ, उनीहरूले सोचेको भन्दा छुट्टै। त्यसकारण त्यहाँ जानुभन्दा अगाडि पूर्ण रूपले मैले अघि भनेका बुँदाहरूलाई राम्ररी अध्ययन, मनन र अनुसरण गरेर गएको खण्डमा मात्र राम्रो हुन्छ। त्यो गरेर जान सकिँदैन भने नगए हुन्छ। नेपाल पनि राम्रो छ नि, के अहिले नेपाल संसारको कुनैभन्दा कम छ र? मेरो हिसाबले यहीँ पढेर यहाँका एकाडेमिक इन्स्टिट्युटहरू पनि धेरै तगडा तगडा छन्।
हो,
सबै विदेश गएर सबै विदेशमा गएर गर्नुपर्छ भन्ने छैन, आफ्नो चोइस हो, आफ्नो गच्छे अनुसार आफ्नो क्यापेसिटी अनुसार गएर राम्रो बनेर त्यहीँ बसे पनि केही फरक छैन, फर्के पनि फरक छैन।
तर धेरै युवा जसले हामीसँग इन्टरेक्ट गर्छन् उहाँहरू भन्छन् देशमा केही हुँदैन, अझ अहिलेको परिस्थिति हेर्नु भने देशमा आगो लागिरहेको छ, यहाँ एउटा संविधानविद पनि भएको हिसाबले र आम युवाहरू चाहिँ त्यति पोजिटिभ देखिँदैन र बाहिर जो गइरहेका छन् नेपालमा भविष्य छैन, पढाइ पनि राम्रो छैन, त्यस कारणले हामी बाहिर आयौँ भन्ने आम बुझाइ छ। यो बुझाइ गलत हो?
तपाईँलाई अब म एउटा संविधानविद अथवा लयर, अस्ट्रेलियाको इमिग्रेसन लयर, नेपालको कन्स्टिट्युसन विद्यार्थीको नाताले, मेरो 42 वर्षको कानुनसँगको सम्बन्धको नाताले यसो हेर्दा चाहिँ नेपाल 7 दशकदेखि एउटा अन्यलता र अराजकतामा गुज्रिरहेको छ। कसरी गुज्रियो त भन्दाखेरि absence of rule of law, कानुनी राज्यको अराजकताले गर्दाखेरि यो सबै कुरा गोलमोल भएको छ। र हामी जस्ता तपाईँ जस्ता युवाहरूले चाहिँ त्यो कानुनी राज्य देख्नुपर्छ। स्वाभाविक रूपले हाम्रा दाजुभाइ दिदीबहिनी अथवा म यति भन्छु कि उहाँहरू अज्ञान हुनुहुन्छ, अन्जान, र त्यो नेपालको परिवेशमा र नेपालमा जुन अहिले देखिएको अराजकताको स्थिति छ त्यसको अन्त्य चाहिँ हामीले तपाईँहरूले गर्नै पर्छ। त्यो कसरी गर्ने भन्दाखेरि हामीले जानेको सिप बुद्धि ज्ञानले विदेशमा जानेको अथवा स्वदेशमै पनि विद्वानहरू हुनुहुन्छ, उहाँ सबैले एकजुट भएर एकमुष्ट भएर 3 करोड साझा नेपालीको सार्वभौम सम्पन्न संविधान बनेर एउटा कानुनी राज्य होस्। हामीले कानुनी राज्यको गोरेटो पनि बनाउन सकेका छैनौँ। त्यसकारण म चाहन्छु जुन भाइ त्यो नेगेटिभ नकारात्मक सोच र नकारात्मक विचार स्वाभाविकै हो, तर त्यसलाई हामीले कसरी सकारात्मक रूपमा पारेर यहाँ भएका युवा शक्ति र युवा जाँगरलाई त्यसैलाई हामीले सकारात्मक रूपमा ढालेर नेपाल एउटा कानुनी राज्य बनाएर हामी अग्रमुखी हुन सक्छौँ।
मान्छे यसरी धेरै निराशावादी भएर विदेशी रहेको अवस्थामा तपाईँ नेपालमा आएर बेला बेलामा मान्छेलाई मोटिभेट गर्ने गर्नुहुन्छ, यो पनि एउटा सकारात्मक सन्देश हो होइन देशको लागि, युवाको लागि?
म मात्र होइन, सयौँ नेपालीहरू विदेशमा बस्ने हुनुहुन्छ, उहाँहरू अहिले हामी सबैले नेटवर्क गरेर नेपाललाई हामीले प्रत्यक्ष रूपबाट कसरी, मेरो चाहिँ अब सम्बन्ध चाहिँ कानुनसँग भएको, मैले जति कानुन जानेको छु 42 वर्षमा त्यो कसरी प्रयोग गर्न सकिन्छ, कुन विकृतिलाई, अब मभन्दा धेरै अरू इन्जिनियरहरू हुनुहुन्छ, उहाँले उहाँहरूको साथमा दिनुहुन्छ, एग्रिकल्चर गर्नेहरू हुनुहुन्छ, कम्प्युटरकोहरू हुनुहुन्छ, डक्टरकोहरू, सबैले यसरी साथ दिनुभएको यो फोहोर 70 वर्षको फोहोरलाई हामीले अवश्य पनि बढाएर फाल्न सक्छौँ।
ओके, अब जाँदा जाँदै दर्शकहरूको लागि केही मेसेज छ या अब तुरुन्तै अस्ट्रेलिया फेरि फर्किँदै हुनुहुन्छ?
अब मेरो हिसाबले चाहिँ नेपाल एउटा स्वतन्त्र सार्वभौम सम्पन्न 3 करोड जनताको साझा राज्य हो र यो साझा राज्यमा हामी सबै दाजुभाइ, पहाडका दाजुभाइ, तराईका दाजुभाइ, मधेस सम्पूर्ण एक भएर चाहिँ नेपाललाई एउटा दिगो प्रजातान्त्रिक र कानुनी राज्यमा गोर्याएर सबैलाई न्याय पार्न सकौँ, त्यो नै मेरो कामना छ।
हस्, यहाँको अमूल्य समय र विचारको लागि पुनः एकपटक thank you so much.
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले इमिग्रेसन लयर र त्यसै गरी एजुकेसन कन्सल्ट्यान्ट सुरेन्द्रमान श्रेष्ठसँग यो विशेष कुराकानी गऱ्यौँ र दर्शकवृन्द, यसबाट हामी धेरै यो कुराकानी नै सबै थोक हो त भन्दैनौँ, तर यो कुराकानीबाट यहाँहरूले केही सकारात्मक सन्देश र जो विदेशमा गएर आफ्नो पढ्ने र भविष्य सुनिश्चित गर्ने सपना देख्नु भएको छ उनीहरूका लागि यसले एउटा इट्टा मात्रै थप्ने काम गर्यो भने यो कुराकानीले सार्थकता पाउनेछ भन्ने अपेक्षासहित यो कुराकानीको विषयमा यहाँहरूको केही सल्लाह सुझाव, जिज्ञासा, टिका टिप्पणी भएमा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। आगामी एपिसोडमा अर्को व्यक्ति र विषय लिएर पुनः उपस्थित हुनेछौँ। आजको एपिसोडबाट बिदा दिनुहोस्। नमस्कार।